सुखद मोडमा पनि छौँ, हामीलाई खुसी पनि लागिरहेको छ। यसमा शान्ति होस् भन्ने कामना गर्दै तालीको लागि कन्जुसाइ नगरिदिनु होला प्लिज, तालीको लागि कन्जुसाइ नगरिदिनु होला। हामी एउटा तिजको रमाइलो रमणीय कार्यक्रममा पनि छौँ, त्यसैले ताली दिनु होला प्लिज। ताली बजाएर हाम्रो नयाँ संविधानलाई स्वागत गरौँ र देशमा भइरहेका हिंसात्मक गतिविधिहरू अन्त्य होस् भन्ने कामना गरौँ। प्लिज तालीले स्वागत गरिदिनु होला। यहाँहरूलाई भोक लागे जस्तो छ, हामी एकैछिनमा खाना पनि खान्छौँ है। ताली बजाउन कन्जुसाइ नगरिदिनु होला प्लिज। दीप प्रज्वलनको लागि हाम्रा अन्य साथीहरूले पनि साथ दिन सक्नुहुन्छ। कृपया दिदीबहिनीहरू दाजुभाइहरू आएर दीप प्रज्वलनमा सहयोग गरिदिनु होला। दीप प्रज्वलन सकिने बित्तिकै हामी अर्को कार्यक्रममा लाग्नेछौँ। त्यस पछाडि कार्यक्रम निरन्तर जारी हुनेछ। खै त ताली त आउँदै आएन त, यहाँहरूलाई त भोक साह्रै लागे जस्तो छ है।
ताली बजाउनु भन्नु न, ताली बजाउनु।
कति भन्नु, माइकै काम गर्दैन। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई ताली बजाउन अलि जोस आएन जस्तो छ है। हामी एकैछिनमा नाच्नेछौँ फेरि। तालीको लागि कन्जुसाइ नगरिदिनु होला। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूले दीप प्रज्वलन गरेर सहयोग गर्नुहुनेछ। यसै क्रममा हाम्रा आजको यस कार्यक्रममा हाम्रा अतिथि
उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज नेपाली समुदायले आयोजना गरेको यस हरितालिका तीजको कार्यक्रमको अवसरमा सबैलाई म हरितालिका तीजको हार्दिक शुभकामना दिन चाहन्छु। ह्याप्पी तीज। अनि फेरि सँगसँगै यहाँहरूले नेपालमा अहिले भर्खरै बनेको नयाँ संविधान, 7-8 वर्षको ठुलो मेहनत पछाडि बनेको नयाँ संविधानलाई स्वागत गर्दै यहाँहरूले जुन यो दीप प्रज्वलन कार्यक्रम गर्नु हो, यो ज्यादै सामूहिक र राम्रो कार्यक्रम हो। नेपालको आफ्नो देशको विकासको लागि तपाईँहरू कति चिन्तित हुनुहुन्छ भन्ने कुरो यसले देखाउँछ। यसलाई सबैले स्वागत गरौँ र यसै गरेर सानातिना हाम्रा कुराहरू सबै आपसी समझदारी वार्ताबाट हामी नेपालीहरूको बिचको आपसी समस्याहरू समाधान गर्न सक्छौँ भन्ने कुरो पनि यसले देखाएको छ। र यसैले गर्दाखेरि यस अवसरमा यस दीप प्रज्वलन कार्यक्रम यहाँहरूले गरेर एउटा राष्ट्रिय एकता र खुसी राष्ट्रियताको प्रदर्शन गर्नुभयो। यहाँहरू सबैलाई धन्यवाद छ र one second happy Teej. Thank you.
धन्यवाद प्रहलाद सर। हाम्रो यस निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आएर म्याडमलाई सन्चो नहुँदा नहुँदै पनि उहाँले नाइ भन्न सक्नु भएन। हामी एकदमै आभारी छौँ। दूतावास परिवारप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। अब हामी बढ्दो कार्यक्रम सुरु गर्दछौँ।
भरे राम्रो हुन्छ, जम्मै भरिसकेपछि।
सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरू, अब हाम्रो दीप प्रज्वलन कार्यक्रम सम्पन्न भएको छ र हाम्रा पाहुना आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं महामहिम प्रल्हाद कुमार प्रसाईको इजरायलको आज हाम्रो अभिभावकको रूपमा उभिनु भएको छ र उहाँलाई।
उहाँले यो कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको हुनाले अब हाम्रो साथीहरू तपाईँहरू आफ्नो आफ्नो साइडमा बसेर त्यो ठाउँलाई खुल्ला गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। अब हामी खानाको दरको कार्यक्रमलाई खुल्ला गर्ने कार्यक्रममा हामी लागिरहेका छौँ। खुल्ला दरको कार्यक्रममा हामीले तपाईँहरूलाई विधिवत रूपमा सबै साथीहरू लाइनमा बसिदिन पनि अनुरोध गर्छु। भोलिन्टियर साथीहरू कहाँ कहाँ तपाईँले आफ्नो जिम्मेवारी कहाँ कहाँ दिएको छ त्यो ठाउँमा आफू बसिदिन पनि अनुरोध गर्दछु। धर्म भण्डारीज्यू यहाँ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ धर्म भण्डारीज्यू? हेलो।